करिब 4 महिना लामो रस्साकसीपछि सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले सभामुखका उम्मेद्वारको टुङ्गो लगाएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादीका तर्फबाट नेता अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार बनाउन गरेको सहमतिलाई सचिवालय बैठकले अनुमोदन गरेको हो।
आज सम्पन्न सचिवालयको बैठकले प्रतिनिधि सभाका मान्य सदस्य अग्निप्रसाद सापकोटालाई हाम्रो दलको तर्फबाट सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ।
यसअघि प्रधानमन्त्री ओलीले पूर्व सभामुख सुभाष नेम्वाङ र अध्यक्ष दाहालले सिन्धुपाल्चोकबाट निर्वाचित प्रतिनिधि सभा सांसद तथा नेकपा नेता सापकोटालाई सभामुख बनाउनुपर्ने अडान राख्दै आएका थिए। यसै कारण संसदको हिउँदे अधिवेशन सुरु भएको लामो समय बित्दा पनि सभामुख पद रिक्त थियो। नेकपाले सभामुखको उम्मेद्वार तय गरेपछि मात्रै आफूले राजीनामा दिने बताउँदै आएकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले भने आफ्नै सभामुख हुनुपर्ने अडानमा निरन्तर अडिग रहँदै आएकी छिन्। तर सभामुखको उम्मेद्वारको टुङ्गो लागेसँगै यसअघि नेकपा सचिवालयले गरेको निर्णयअनुसार तुम्बाहाम्फेले राजीनामा दिने अपेक्षा गरिएको छ।
हामीले चाहिँ उपसभामुखका सम्बन्धमा यसभन्दा अगाडिको बैठकबाट निर्णय गरिसकेकै छौँ। उपसभामुख मान्य शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएर सहयोग गर्नु नै हाम्रो अपेक्षा छ, विश्वास छ।
पार्टी एकताका बेला भएको सहमति अनुसार पूर्व माओवादीबाटै सभामुख बनेका कृष्णबहादुर महरालाई संसद सचिवालयकै कर्मचारीमाथि बलात्कार अभियोग लागेपछि गत असोज 14 गते उनले सभामुख पदबाट राजीनामा दिएका थिए। नेकपाले सभामुख पदका लागि उम्मेदवारी दिने तयारी गरेसँगै उसले उपसभामुख पद गुमाउनेछ। एउटै दलबाट सभामुख र उपसभामुख नहुने संवैधानिक व्यवस्थाका कारण अब उपसभामुखको राजीनामा अनिवार्य भएको छ। यसले अन्य दलहरूलाई उपसभामुख प्राप्त गर्ने मार्ग समेत प्रशस्त हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुर्जन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।